सिंहदरबार बुखिया छ, कसैले लगेर यसो किलामा गाडिदिने ठाउँ होइन। जनप्रतिनिधिहरू जनताबाट निर्वाचित, लोकतान्त्रिक विधिबाट निर्वाचित सरकार बस्ने ठाउँ हो, सरकारको सचिवालय रहने ठाउँ हो। आधिकारिक जोसँग लोकतान्त्रिक मूल्य मान्यताको हैसियत छ, जनप्रतिनिधिको हैसियत छ, तिनीहरू बस्ने ठाउँ। अनि लोकतन्त्र भनेको नराम्रो कुरा हो र? एमालेसँग रिस उठेको होला, एमालेसँगको रिस लोकतन्त्रमाथि, देशमाथि नपोखौँ। केपी ओलीसँग रिस उठ्या होला, केपी ओलीसँग उठेको रिस संविधानमाथि लगेर, संसदमाथि लगेर, लोकतन्त्रमाथि लगेर, देशको विकास र सुशासन माथि लगेर, देशको सार्वभौम सत्ता माथि लगेर देशको अस्तित्वलाई नै प्रश्न चिन्ह हुने गरी त्यसरी नगरौँ।
अब पछिल्लो पटक यो आन्दोलनपछि, जेनजी विद्रोहपछि नै उत्पन्न राजनैतिक घटनालाई हेर्ने हो भने थुप्रै पार्टीहरू विघटित हुने, विभाजित हुने र एकीकृत हुने क्रम चल्यो। त्यस क्रममा करिब 12वटा दल भनेर दाबी गर्नुभएको छ प्रचण्डले, एकीकरण गरेर नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको अवस्था छ। अहिले फेरि जनमानसमा, जनतामा र पार्टीभित्रै पनि आन्तरिक शक्ति सङ्घर्ष गर्ने क्रममा नेतृत्वले आफ्नो नेतृत्व छोड्नुपर्छ, राजीनामा दिनुपर्छ भन्ने चर्को दबाब पनि भयो। जनताले पनि केपी शर्मा ओली कति नेतृत्वमा बसिरहने, त्यस्ता त्यस्ता घटनाहरू भए अलिकति पनि आत्मालोचना छैन भन्ने खालको कोणबाट पनि विश्लेषण गरेको पाइन्छ। तपाईँको विचारमा नि यी पुराना दलहरू, टेस्टेड भइसकेका नेताहरू, नेतृत्वमा रहेकाहरू दुई चारजनाले राजीनामा दिँदैमा चाहिँ यो देशको राजनीति सङ्लिएर जान्छ भन्ने लाग्छ कि?
होइन, त्यो होइन। एकदम स्पष्ट कुरा के हो भने यी जो राजनैतिक पार्टीहरू छन् यिनीहरूलाई त्यति धेरै नजरअन्दाज गर्नु र यिनीहरूलाई हेला पनि गर्नु हुँदैन, किनभने नेपाली जनताले विगतमा इतिहासबाट स्थापित गरेका पार्टीहरू नै हुन् यिनीहरू। त्यसकारण तिनीहरूको कुनै अर्थै छैन भन्ने निष्कर्ष निकाल्नु इतिहासप्रति गलत गरेको हुन्छ। तर पछिल्लो 2072 साल पछाडि यी राजनैतिक पार्टीहरूको समस्या के हो भने यिनीहरूको वैचारिक धरातल पूर्ण रूपमा क्षयीकरण भएको छ। यिनीहरूले नाम कम्युनिस्ट काङ्ग्रेस राखे पनि कुनै वैचारिक मान्यतामा यिनीहरू आधारित छैनन्। त्यो त हामीले यिनीहरूले गरेका गठबन्धनहरूबाट, अनेक अपवित्र गठबन्धनबाट देखाएको छौँ। यिनीहरू सिद्धान्तहीन छन्, यिनीहरू विचारहीन छन् र यिनीहरू रणनीतिहीन छन्। तपाईँहरू इतिहासबाट पाठ सिक्नुहुन्न भने के चाहिँबाट पाठ सिक्नुहुन्छ? त्यसकारण म उहाँहरूलाई फेरि आह्वान गर्छु, तपाईँहरू बस्नुहोस्, छलफल गरेर राजनैतिक शक्तिहरूको बिचको एकता र सरकारसँग वार्ता गर्नुहोस्। जब देश यति कमजोर भएको छ भने तपाईँहरू आफू महत्त्वपूर्ण किन ठान्नुहुन्छ? यिनीहरूले तत्कालै आफ्नो रिभ्यू गरे, विचारलाई फेरि पुनर्जीवित गरे, यिनीहरूले फेरि वर्गलाई परिभाषित गरे र यिनीहरूको हिजो वर्ग र विचारलाई समाप्त पार्ने जुन एउटा संशोधनवादी यो के भन्दाखेरि नागरिकहरूलाई अपमान गर्ने नेतृत्वलाई यिनीहरूले हटायो भने यिनीहरू जाग्न सक्छन्, एउटा कुरा। त्यसकारण यिनीहरूको अस्तित्व यिनीहरूमै छ। मैले केही राम्रा मान्छेहरूलाई भने तपाईँहरू अहिले विचार र यो देशलाई कसरी लाने भन्ने बारेमा सोचेर देशभक्त र प्रगतिशीलहरूलाई जोडेर जानुहोस् भनेर धेरै कुरा मैले भ्रष्ट नभएका जनताले पत्याउन सक्ने उहाँहरूलाई भने, तर उहाँहरूलाई पनि यो कुराबाट प्रभावित गर्न सकिएन। मैले प्रयत्न गरेँ। राष्ट्रिय एकता बनाउनका लागि राजनैतिक पार्टीहरू गोलमेच बनाएर बस्नुहोस्। तपाईँहरू दुईटा, तिनवटा, चारवटा एजेन्डामा सहमत हुनुहोस् अनि समग्र रूपमा त्यो चारवटा एजेन्डामा सरकारसँग कुराकानी गर्नुहोस्, विज्ञहरूसँग, नागरिक समाजसँग, बौद्धिकहरूसँग कुरा गर्नुहोस्। अहिले देश भीमसेन थापालाई जेलमा हालिसकेको बेलाको जुन एउटा कठिन अवस्थामा थियो, उतापट्टि इस्ट इन्डिया कम्पनी नेपालभित्र प्रवेश गर्न चाहन्थ्यो, नेपालको राज्य व्यवस्थाका सबै भारदारहरू र देशका सबै महत्त्वपूर्ण राजनेताहरू समाप्त गर्न चाहन्थ्यो, आपसमा लडाएर मार्न चाहन्थ्यो र ऊ नेपाल हुँदै तिब्बतको व्यापार कब्जा गर्ने कुरामा त्यति बेला पनि थियो। र आज त्यस्तै स्थिति देखिएको बेला तपाईँहरू इतिहासबाट पाठ सिक्नुहुन्न भने के चाहिँबाट पाठ सिक्नुहुन्छ?
प्रोफेसर डाक्टर युवराज सङ्ग्रौलासँग आज केही जिज्ञासा राख्दैछौँ। नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, नमस्कार।
देशमा भदौ 23 को जेनजी अथवा किशोर युवा युवतीहरूको आन्दोलन र त्यो सँगसँगै जोडिएको विध्वंस, त्यसपछि बनेको अहिलेको अन्तरिम सरकार, घोषित फागुन 21 गतेको चुनाव, यावत विषयहरू छन् र अन्तर्राष्ट्रिय विषयहरू पनि छन्। सिंहदरबार जल्यो, यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यसलाई तीनवटा पाटाबाट हेर्नुपर्छ। एउटा त राज्य व्यवस्थामा विगतमा लामो समयदेखि खास गरी 2072 साल पछाडि मानिसमा उत्पन्न भएको एउटा निराशा र आक्रोशले धेरै युवाहरूलाई प्रभावित गरेका थियो र अनुशासनहीन समाज पनि एकातिर बन्दै थियो। यसले गर्दाखेरि शिक्षामा इतिहास र देशभक्तिको सम्बोधन बिल्कुल नभएको अवस्थामा निकै ठुलो नेपाली नागरिकले देशभक्ति के हो, एउटा नागरिकको जिम्मेवारी राज्यप्रति कस्तो हुन्छ, उसले शासकको विरोध गर्नु र देशको विरोध गर्नुको पृथकता के हो भन्ने खालको नबुझेको स्थितिमा अराजक भिडहरू उत्तेजित भएर त्यो आगो लगाएको, ध्वस्त गरेको र त्यसो गर्दाखेरि उसले ठुलो एउटा आत्मतुष्टि राजनीतिक पार्टीका नेताहरूलाई देखाइदिएको ठानेर उसले आगो लगायो। त त्यहाँ उसले यो देशको गौरव हो, यो देशको एउटा चाहिँ सरकारी कागजातहरूको अभिलेखालय पनि हो र यसले देश बर्बाद हुन्छ भन्ने नसोचेको एउटा विद्रोही अज्ञान मानिसले पनि लगाएको एउटा केही पक्ष केही मानिस त्यस्ता डेफिनेटली थिए। अहिले पछि आएका भिडियोले त्यस्तो देखाउँछ। उदाहरणको लागि त्यही जलाउनमा संलग्न भएर कुदिराखेको धादिङको एकजना मान्छे ठुल्ठुला कुरा गर्दै थियो, भोलिपल्ट श्रीमती मारेको घटना त्यहाँनिर छ। एउटा यो त्यति महत्त्वपूर्ण कुरो होइन, तर यसले नेपाली समाजले सचेत हुनुपर्ने एउटा दिशाप्रति इङ्गित चाहिँ गर्छ। नागरिकहरूमा एउटा अराजक प्रवृत्ति र अनुशासनहीन प्रवृत्ति बढ्दो छ भन्ने कुरा चाहिँ देखाउँछ। अर्को एउटा पक्ष के छ भनेर भन्दाखेरि नेपालको सार्वभौम सत्ता र स्वतन्त्रताको कुरामा कतिपय दृश्य अदृश्य शक्तिहरू नेपाललाई कमजोर बनाउनका लागि निकै लामो समयदेखि सक्रिय रूपमा खेलिराखेका छन्। त्यो कुरो अब हो कि होइन भनेर बोलिरहनु परेन, सबैले स्वीकार गरिसकेको कुरो यो छ। त यो शक्तिले नेपाललाई कमजोर बनाउनका लागि उसका भौतिक संरचनाहरू ध्वस्त बनाउने लगायत त्यो भौतिक संरचना ध्वस्त गराएर त्यसको एउटा गौरव ध्वस्त बनाइसकेपछि नेपालीहरूमा एउटा ठुलो निराशा र एउटा यस्तो मनोविज्ञान कि हामी त अत्यन्तै कमजोर रहेछौँ, नसकिने रहेछ भनेर उसलाई गलाउने कुरा क्या गर्ने एउटा योजनाबद्ध मनोवैज्ञानिक खेल खेल्नेहरू पनि यसमा थिए। अर्को एउटा कुरा के पनि थियो भनेर भन्दाखेरि विध्वंस मचाएर अझै यो आन्दोलनलाई ध्वस्त बनाएर एउटा मनोबल पूर्ण रूपमा देशभक्त नागरिकहरू यो सुरक्षा निकायहरूको देश एउटा जुन एउटा मनोभावना हो, एउटा मनोबल हो, त्यसलाई कम्प्लिटली गिराएपछि कैयौँ यो हिजोका शासकहरूलाई हत्या गर्न सकिन्छ यो लिबियामा जस्तो भन्ने खालको एउटा जासुसी षड्यन्त्र पनि यसमा हुन सक्छ। यो तिनटै चिज संलग्न छ। प्रमुख कुन छ भन्ने खालको कुरोमा नेपाल सरकारले यसलाई प्राथमिकताका साथ यी सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपतिको कार्यालय लगायतका सरकारका माथिल्ला राज्यका निकायहरूका भवनहरू र तिनीहरूको जुन एउटा गौरव हो, त्यो गौरव विरुद्धमा आक्रमण गर्नका लागि मात्रै छुट्टै एउटा वैज्ञानिक अनुसन्धान टोली गठन गर्नुपर्थ्यो। मैले पहिला पनि भनेको हो, त्यो हुन नसकेको हुनाले त्यो छुट्याउनको लागि कस्तो प्रविधि प्रयोग गर्यो, कस्तो केमिकल प्रयोग गर्यो, अनि कुन ठाउँमा प्रयोग गर्यो, कस्तो ट्याक्टिक त्यसमा लगायो भन्ने कुरा सबै सङ्कलन गर्न सक्दाखेरि मुख्य भूमिका चाहिँ कसको थियो? यो अराजक नागरिकको थियो वा यो मनोवैज्ञानिक एउटा मनोबल गिराउने खालको जासुसी निकायको थियो वा यो नेपालको गौरव समाप्त पारेर यो नेपाललाई चाहिँ एउटा लामो अराजकतामा लाने योजनाकारहरूको थियो भन्ने कुरा चाहिँ तिनटै कुरा हो। कुन चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरोमा अनुसन्धान नभएको हुनाले भन्न एकदम गाह्रो छ। समग्रमा भन्दाखेरि अनेक खालका अराजक तत्त्वहरूले देशमाथि एउटा बर्बर आक्रमण गरे। यो बर्बर आक्रमण भीमसेन थापाको समयमा भएको आक्रमण जस्तै छ,
अब यसका लागि छानबिन गर्न सरकारले गठन गरेको गौरीबहादुर कार्की नेतृत्वको आयोग छ। यो आयोगसँग चाहिँ तपाईँ कति आशावादी हुनुहुन्छ?
हैन।
उहाँहरूलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
अब कानुनी प्रक्रिया र चिनिएका अभियुक्तहरूको विरुद्धमा उनीहरूले गरेको अपराध कस्तो हो, कुन तहको अपराध हो र उनीहरूलाई कस्तो सजाय गर्नुपर्छ र दण्ड मुक्ति उन्मुक्तिबाट राज्यलाई बाहिर ल्याउन के गर्नुपर्छ भन्ने कुरामा औपचारिक अनुसन्धानको कुरामा त यो आयोगले काम गरिराखेको छ, गर्दैछ, धेरै कुराहरू सोधीखोजी पनि गर्दैछ। तर यो आयोग भनेको प्राविधिक आयोग होइन। यो सिंहदरबार, राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतमा जुन आगो लगाइएको छ, यो आगो लगाइएको कुराको लागि त तिनवटा विज्ञता भएको एउटा आयोग गठन हुनुपर्थ्यो। एउटा यो विधि विज्ञानमा चुस्त दुरुस्त नलेज भएका विज्ञहरू त्यसमा हुनुपर्थ्यो। दोस्रो कुरो केमिस्टहरू कस्ता खालका केमिकल्सहरू प्रयोग गर्यो भने कस्तो खालको अवस्था हुन्छ वा कस्तो खालको आगजनी हुन्छ भन्ने जान्ने मान्छेहरू हुनुपर्थ्यो। र तेस्रो कुरो यो अलिकति कस्तो खालको मान्छे भन्दाखेरि जियोपोलिटिक्सभित्र राम्रो नलेज भएको र संसारमा विभिन्न निकायहरूले गर्ने जुन षड्यन्त्रहरू हुन्छन् त्यो षड्यन्त्रको बारेमा जानकारी भएको व्यक्ति तिनजनाको एउटा कमिटी गठन गरेको भए किन, कसरी, कहिले, कुन समयमा, कुन पद्धतिबाट भन्ने कुरो सटिक रूपमा आउँदाखेरि देशलाई भोलि कसरी जोगाउने हो भन्ने कुराको एउटा स्पष्ट खाका बनाउन सकिन्थ्यो र त्यस्ता व्यक्ति को हुन सक्छन् भनेर अनुसन्धानलाई साँगुरो बनाएर त्यस्ता व्यक्तिमा पुग्न पनि सकिन्थ्यो। त्यसकारण यहाँनिर कमजोरी भयो।
खास गरी त्यो जेनजीलाई छोडेर दोस्रो दिनको विध्वंस र त्यसमा संलग्नहरूको कुरा सुन्ने हो भने केपी शर्मा ओली, त्यस्तै गरेर तत्कालीन गृहमन्त्री रमेश लेखक माथि कारबाही हुनुपर्छ भन्ने थियो। उहाँहरूले यो आयोग त के यो सरकार नै असंवैधानिक छ, यो सरकारको कुनै हैसियतै छैन भनिरहेको अवस्थामा यो आयोगले गर्ने अनुसन्धान, यसले अनुसन्धान गरे पनि रिपोर्ट दिए पनि त्यो कार्यान्वयन होला नहोला त्यो पछिको विषय भयो। यो सहयोग कति गर्नुपर्छ, गरेको पाउनु भएको छैन, उहाँहरूको भनाइबाट तपाईँ के प्रतिक्रिया दिन चाहनुहुन्छ?
अब अस्तिको दिन केही दिन अगाडि मात्रै सरकारको तर्फबाट अरू 15-20 जना कर्मचारीहरू थप्ने भन्ने खालको कुरो आयो। एक यसको मतलब त्यसको कामको जुन आयतन हो त्यो बढिरहेछ भन्ने कुरो देखिन्छ। थुप्रै मान्छेहरूलाई बोलाएर उहाँहरूले बयान गर्नुभएको छ र यस्ता थुप्रै डढेका जलाइएका संस्थाहरूसँग पनि उहाँहरूले भेटघाट गर्नुभएको छ र घाइतेहरू र घाइतेका परिवारहरूसँग पनि उहाँहरूले कुरा गरेको सूचनाहरू बाहिर आइरहेछ। त्यसर्थमा उहाँहरू दैनिकी बिहानदेखि बेलुकासम्म प्रशासकीय आयोगको जुन अनुसन्धानात्मक क्रियात्मक कार्यहरू उहाँहरूले गरिरहनु भएको भन्ने देखिन्छ। अहिलेसम्म उहाँहरूले कति काम सम्पादन गर्नुभयो र के के गर्नुभयो भन्ने खालको कुरो उहाँहरूको आयोगले एउटा चाहिँ सार्वजनिक उपभोगका लागि दिने सूचनाहरू हुन्छन् नि, जस्तो हामीले यति चिजहरूको बारेमा गहिरिएर अनुसन्धान गऱ्यौँ, यति चिजहरूको बारेमा हामी प्रारूप तयार गर्दैछौँ भन्ने खालको उहाँहरूको सूचना बाहिर आएको छैन। त्यस अर्थमा उहाँहरूको आयोगले काम चाहिँ गरिरहेछ तर नागरिकहरूलाई सूचना प्रभाव गरिरहेको छैन। अब राजनैतिक पार्टीहरू दुर्गा प्रसाईको यो पक्राउ र उनले बनाएको जुन यो भिडियो हो त्यो भिडियोको बारेमा अनि सरकारले गरिराखेका अहिलेका जुन कुराहरू, यो जम्मै कुराहरू निर्वाचन हुन सक्ने या नसक्नेमा उहाँहरू आफ्नो हैसियत र आफ्नो सर्वोच्चता स्थापित गर्नका लागि जुन तरिकाले स्थापित गरिरहनु भएको छ उहाँहरू गलत हो। जब देश यति कमजोर भएको छ भने तपाईँहरू आफू महत्त्वपूर्ण किन ठान्नुहुन्छ? राष्ट्रिय एकता बनाउनका लागि राजनैतिक पार्टीहरू गोलमेच बनाएर बस्नुहोस्।
तपाईँहरू दुईटा तिनवटा चारवटा एजेन्डामा सहमत हुनुहोस् अनि समग्र रूपमा त्यो चारवटा एजेन्डामा सरकारसँग कुराकानी गर्नुहोस्, विज्ञहरूसँग, नागरिक समाजसँग, बौद्धिकहरूसँग कुरा गर्नुहोस्। अहिले देश अघि मैले भने नि, भीमसेन थापालाई जेलमा हालिसकेको बेलाको जुन एउटा कठिन अवस्थामा थियो, उतापट्टि इस्ट इन्डिया कम्पनी नेपालभित्र प्रवेश गर्न चाहन्थ्यो, नेपालको राज्य व्यवस्थाका सबै भारदारहरू र देशका सबै महत्त्वपूर्ण राजनेताहरू समाप्त गर्न चाहन्थ्यो, आपसमा लडाएर मार्न चाहन्थ्यो र ऊ नेपाल हुँदै तिब्बतको व्यापार कब्जा गर्ने कुरामा त्यति बेला पनि थियो। र आज त्यस्तै स्थिति देखिएको बेला तपाईँहरू इतिहासबाट पाठ सिक्नुहुन्न भने के चाहिँबाट पाठ सिक्नुहुन्छ? त्यसकारण म उहाँहरूलाई फेरि आह्वान गर्छु, तपाईँहरू बस्नुहोस्, छलफल गरेर राजनैतिक शक्तिहरूको बिचको एकता र सरकारसँग वार्ता गर्नुहोस्। र यदि उहाँहरूले अरू केही दिनसम्म पनि यो गर्नुहुन्न भने हामी आम देशभक्त मानिसहरूले कुनै एउटा वाद वा विवादको लागि होइन, कुनै एउटा संस्था वा उसको लागि होइन, देश जोगाउनको लागि अब हामीले एउटा भद्र, सक्रिय तर एउटा चाहिँ के भने सभ्य आन्दोलन लिएर आम जनतालाई देशमा बाहिरपट्टि उतार्नुपर्ने अवस्था छ।
अब यसरी जेनजी आन्दोलन भइसकेपछि बनेको सरकार र घोषणा भएको निर्वाचन र सरकारले तोकेको दल दर्ता गर्न तोकेको समय अवधि, खास गरी नयाँ दल दर्ता गर्न तोकेको समय अवधि कार्तिक 30 गते गुज्रिसकेको छ। यस अगाडि नै पनि 122वटा दलहरू दर्ता भइसकेको अवस्थामा थप 4वटा दल थपिएका छन् र बाँकी करिब 30वटा दल नयाँ दलहरू दर्ताको प्रक्रियामा छन् भनेर निर्वाचन आयोगले त्यो सूचना दिएको छ। अब अहिले तपाईँको दृष्टिकोणमा हेर्दाखेरि जम्मा 77वटा जिल्ला भएको देशमा करिब 150वटा 56वटा दलहरू दर्ता हुनु र खास गरी यो जेनजी प्रोटेस्टपछि चाहिँ जुन दल दर्ता गर्ने एक खालको होड चल्यो, म पनि दर्ता गर्ने, तँ पनि दर्ता गर्ने, म पनि नेता बन्ने, तँ पनि नेता बन्ने, यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? नयाँ दल तर पुरानै नेता भन्ने पनि छ। जेनजीहरूले पनि नयाँ दल दर्ता गर्छन् भन्ने अपेक्षा गरिएको थियो, केही जेनजीहरूले गरे होला, तर संरक्षण भने पुरानै व्यक्तित्वहरूले गरेको पाइयो। यसलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
यसलाई अहिलेको जुन समग्र राज्यको एउटा जटिल अवस्थामा यसलाई हामीले धेरै अचम्मको र ठुलो कुरो मानेर सोच्नु आवश्यक छैन भन्छु म, किनभने हरेक असल मान्छे उद्वेलित भइरहेछ र उसलाई अरू राजनैतिक पार्टीहरूले आफूमा समाहित गर्दैनन्, समाहित गरे पनि उनीहरूमाथि नागरिकको अविश्वास पैदा भइरहेछ। अनि उनीहरूले ती राजनैतिक पार्टीभित्र यो देशलाई बनाउन सक्ने खालको क्षमता भएका युवा शक्ति, युवा व्यक्तिहरू बाहिर ननिक्लिएको अवस्था उनीहरूले देखिरहेछन्। यसले गर्दाखेरि उनीहरूले अब एउटा नयाँ शक्ति बनाउनु पर्ने अवस्था त देखे। त्यसले गर्दाखेरि धेरै असल मान्छेहरूका साना साना झुन्डहरू पनि दल दर्ता गर्न पुगेका छन्। अनि यो दल दर्ता गरेर केही अवसरवादी मान्छेहरूले पनि यो दल दर्ता गरिसकेपछि त्यो पनि एउटा महत्त्वपूर्ण कुरो हुँदो रहेछ क्या। कुनै एउटा दल फुट्न लाग्यो नि, त्यो फुट्ने बेला उसलाई चाहिँ अर्को पार्टी चाहिँदो रहेछ, उसलाई 6 लाख दियो भने त उसले त्यो पार्टी दिँदो रहेछ, त्यो पनि कमाइ धन्दा पनि रहेछ एउटा, यो पनि छ। तर अहिले एउटा चाहिँ के हो भन्दाखेरि मूल रूपमा यो धेरै पार्टीहरू दर्ताको प्रक्रियामा जाने कुरा चाहिँ आम नागरिकको अहिले गठन भएका शक्ति र दलहरूमाथिको अविश्वास हो। त्यो अविश्वास दुई तरिकाले झन् बढी बढ्यो अहिले। एक, हिजो मारामार गर्नेहरू सबै एक ठाउँमा भेला भएर ताकत बन्न खोज्ने, अनि हिजो मारामार गरेर आएकाहरू फुटेर अर्कै शक्ति बन्ने, अनि पदप्रति अत्यन्त लोलुप्त मान्छेहरू, पदप्रति एकदमै के भन्दाखेरि गम्भीर रूपमा पद खोजेर हिँड्ने मान्छेहरू पनि रहेछन्। ती मान्छेहरूको चाहिँ के रहेछ भनेर भन्दाखेरि जस्तो उदाहरणको लागि हिजो अस्तिसम्म एमालेमा भएको सन्तोष परियार रासोपामा होइन एमालेमा पहिला यहाँ हामी मिटिङ बसिरहन्थ्यौँ, अब हामी भेटघाट भइरहन्थ्यौँ, हामी त सक्रिय कार्यकर्ता थियौँ न।
रासोपामा, पहिला एमाले,
उहाँले त्यति बेला हामीलाई कहिले कहिले एजुकेटै गर्न खोज्नुहुन्थ्यो। अब त्यहाँबाट उहाँ रासोपामा जानुभयो।
अब रास्वापा टिकेन र बिग्रियो भने त त्यसमा उहाँको पनि दोष होला नि त। अब उहाँ हिजो यो वामपन्थी राजनीतिले काम गर्दैन, विकल्प चाहिन्छ भनेर गएको मान्छे फेरि आज जनार्दन पनि आउने अरे, सुदन किराँती लगायत बाबुराम भट्टराईकोमा पुग्नुभयो। यो कसले कसलाई कहाँ नचाहिराखेको स्थिति छ भन्दाखेरि यो खालको एउटा पद लोलुपता पनि देखिएको छ। र अघि यहाँले भन्नुभएको जुन धेरै पार्टी गठन भएको छ नि, त्यो एउटा पार्टीमा बसेर अरू थुप्रै केही सामान्य मान्छे राख्यो, चारजना चाहिँ यसो राजनीतिमा इन्ट्रेस्टेड र अलिअलि छवि भएको मान्छे त्यहाँ बस्यो भने त भोलि अर्को एउटा ठुलो पार्टीमा मिसिँदाखेरि त उपाध्यक्ष सदस्य पाउँदो रहेछ अनि मन्त्री नै पाउँदो रहेछ नि त त्यति बेला। यो च्याखे हो, एउटा कुरा यो पनि हो। तर अर्को एउटा कुरा के पनि देखिराखिएको छ भनेर भन्दाखेरि कुनै न कुनै रूपमा देशमा राजनीतिक हस्तक्षेप गर्नु अब आवश्यक छ। अहिले मानिसहरू जोडिएका नहोलान्, अहिले मान्छेहरू सङ्गठित नभएका होलान्, तर एउटा सङ्गठित हुने प्रक्रियामा एउटा प्लेटफर्म चाहिन्छ भनेर सचेत मान्छेहरूले पनि दर्ता गरिराखेका छन्। यो अवस्था यो हो। म यसलाई त्यति धेरै महत्त्वपूर्ण मानिरहेको छैन। एउटा चाहिँ के भन्दाखेरि उद्विकास भइराखेको जुन एउटा राजनीतिक प्रणाली हो, यो इभल्भ भइराखेको ठाउँमा यस्ता अनेक मान्छेका प्रवृत्तिहरू आउँदै, मिसिँदै, जोडिँदै, थिग्रिँदै अनि त्यसपछि डिभाइड हुँदै एउटा अगाडि बढ्ने प्रक्रिया हो र एउटा निश्चित समयमा त्यो साइज लिन्छ, त्यसले आकार लिन्छ। अब यतापट्टि दुई तिनवटा टेक्निकल प्रब्लम निर्वाचन सम्बन्धमा चाहिँ के छ भन्दाखेरि 2074 सालमा भयो होइन हाम्रो अघिल्लो इलेक्सन। त्यो इलेक्सन हुँदाखेरि भर्खर 18 वर्ष पुगेका मान्छेहरूले त्यहाँ मत हाल्नका लागि अगाडि निर्वाचनमा सरिक हुन पाएनन्। ती त आज आइपुग्दाखेरि त 20, 21, 22 का भयो नि, त्यस्तो ठुलो सङ्ख्या एकापट्टि छ भने अहिले भर्खर 18 पुगेकाको सङ्ख्या पनि छ। अब यी व्यक्तिहरू जो राजनीतिमा आउन खोजे आन्दोलनबाट, यो त अत्यन्त सकारात्मक कुरा हो, उनीहरूलाई स्पेस दिनुपर्थ्यो। म के भनिरहेको छु भने त्यो 22-23 पुगेको मान्छेले त राजनीतिक पार्टी खोल्नका लागि उसलाई पनि त सदस्य बन्न पाउँथ्यो होला, 500 भित्र पर्न चाहन्थ्यो होला, 21 भित्र पर्न चाहन्थ्यो होला, यी कुराहरू त थिए। अब यता के गरियो अविवेकपूर्ण ढङ्गले भन्दाखेरि एकातिर गरियो 30 गतेसम्म दल दर्ता गर्ने फाइनल, अनि त्यो 30 गतेसम्मै मतदाता नामावलीमा पनि नाम हाल्ने भनेपछि यो मतदाता नामावलीको नाम भर्ने कुरा अहिले केही समय अरू 2 हप्ता जति दिएर त्यो पार्टी दर्ता गर्ने कुरा त जुन पार्टीहरूले चिन्ह पाएका छन् उनीहरूको हकमा ठुलो कुरै होइन। तपाईँहरूको डकुमेन्ट पेस गर्नुहोस्, महाधिवेशनको डकुमेन्ट पेस गर्नुहोस् भनेर उनीहरूलाई पो बढी आवश्यक हो त यो त। जो नयाँ पार्टी गठन गर्छ उसको त महाधिवेशन पनि चाहिने होइन, चुनाव चिन्ह पनि त्यति बेलै भन्दाखेरि उनीहरूलाई अलिकति लामो समय दिएको भएदेखि यो जो मतदातावाला थिए मतदातामा हाल्ने ती व्यक्ति पनि यसमा सरिक भएर जान सक्थे। त्यसकारण यो विवेकपूर्ण भएन भन्ने धेरै मान्छेको गुनासो छ, मुद्दा जानुपर्छ भन्ने खालको कुरा पनि छ। र मलाई धेरैजनाले सही के अरे गरेर मैले अस्ति चाहिँ के भन्दाखेरि निर्वाचन आयोगका आयुक्तजीसँग भने यसो भन्छन् है मान्छे पनि मैले भने, मैले गृहमन्त्रीलाई पनि भने यो खालको कुरो। त्यसैले यो त्यति धेरै महत्त्वपूर्ण कुरो होइन। यो चाहिँ के भने राजनीति सग्लो भएर गएपछि यो आफै सग्लिएर जान्छ। अहिले के हो भन्दाखेरि जसरी बाढी आएका बेला मान्छे ग्रुप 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 भएर भाग्छन् नि, अहिले यति बेला पनि के छ भन्दाखेरि देशको भविष्य एकदम अनिश्चित, एकदम फ्रेजाइल सिचुएसन, अराजकतापूर्ण सिचुएसनमा 10-20 जना एक ठाउँ भएर युनाइट भएर बस्यो भने त कसैले केही गर्न सक्दैन नि भन्ने खालको यो नागरिकको मनोविज्ञान हो। त्यसैले त्यो पार्टी खोल्ने भन्दा पनि यो मनोविज्ञान हो, किनभने पार्टी खोल्नको लागि विचार चाहिन्छ, एउटा सुस्पष्ट विचार चाहिन्छ, त्यो विचार कुनै सिद्धान्तमा आधारित हुनुपर्छ र त्यो सिद्धान्तलाई विचारबाट कार्यान्वयनमा लगाउने रणनीतिहरू बनाउनुपर्छ र जनताका समस्याहरू पहिचान गर्नुपर्छ। त्यो कसैले पनि नगरेको र केही सीमित पार्टीहरूले मात्रै त्यो प्रक्रियाबाट दर्ता हुने प्रक्रिया गरेको देखिँदाखेरि यो एउटा चाहिँ अहिले चाहिँ के भने उद्वेलनमा सँगै बसौँ, केही न केही त गर्नुपर्छ भोलि भन्ने तरिकाको एउटा व्यग्रता हो। त्यसैले यसले त्यति धेरै ठुलो असर गर्दैन भन्ने लाग्छ।